नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। संसद र सांसदलाई जनतासँग र जनतालाई संसद र सांसदसँग उत्तरदायी बनाउने उद्देश्यले सामुदायिक सूचना नेटवर्क सीआईएनले संवाद श्रृङ्खला हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी संवाद श्रृङ्खला हेलो सांसद प्रसारण गर्ने गर्छन्। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग जाजरकोटका सांसद पार्वती विक हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मान्यज्यू।
धन्यवाद, नमस्कार।
अहिले लामो समयको अन्तरालपछि संसद बैठक फेरि अगाडि बढ्न थाल्यो। यो बिचमा आफ्नो जिल्ला गएर अथवा राजधानीमै बसेर त्यस्तो खालको गतिविधिहरू सक्रियता भयो कि कस्तो रह्यो तिमीहरू अगाडि छ?
यो 14 दिनको संसद स्थगित जुन ढङ्गले भएको थियो, हामी जिल्ला पनि गयौँ, त्यसपछि गएर काठमाडौँमा पनि बस्यौँ। किनकि मेरो त कर्णाली हो, त्यहाँ फेरि कस्तो हुन्छ भने सिजनली टाइपको सबै कामहरू हुन्छ क्या। त्यसले गर्दा जिल्लामा गएर धेरै एकदम तीव्र ढङ्गले गतिविधि बढाउन सक्ने कन्डिसन चाहिँ यो मौसमले थिएन। सामान्य भेटघाट, जनताका समस्याहरू बुझ्ने बाहेक अरू केही पनि थिएन। त्यसले गर्दा
भनेको यो बिचमा चाहिँ जानुभयो जाजरकोट।
गएँ, तर फर्केँ धेरै लामो।
अनि अब 14 दिनको जुन अन्तरालमा संसद बस्दै गर्दाखेरि अब कसरी प्रस्तुत हुने, के के कुरा उठाउने भन्ने कुराहरू पनि तयारी गर्न समय पुग्दो रहेछ कि अथवा जसो जसो हुन्छ त्यसरी नै अगाडि बढ्ने भन्ने नै छ?
नै तयारी त पुग्छ नि, किन नपुग्नु होइन। फिल्ड गइन्छ। अब मेरो निर्वाचन क्षेत्र त एउटा मात्रै सीमित छैन नि त, देशैभरिको निर्वाचन क्षेत्र हो। देशैभरि मुभ गर्न नसके पनि जुन आफू जन्मेको हुर्केको ठाउँ छ त्यो क्षेत्रमा पुगेर त्यसले समग्र एउटा ठाउँको प्रतिनिधित्व गर्छ होइन। त्यसले गर्दाखेरि त्यहाँका समस्याहरू एकदम पुरा नोटिफाई गर्न सकिन्छ प्राथमिकतामा के 1 2 3 1 2 3 अब कसरी गइजाने भनेर होइन। त्यसपछि गएर अब सदनलाई कसरी प्रस्तुत हुने, जनताको आवाजलाई कसरी उठाउने भन्ने कुरा तयारी त फुलफिल गर्न सकिन्छ। यो 14 दिनको टाइम भनेपछि
के छ अब सुरुवातको दिनदेखि पछिसम्ममा यो यो विषयहरू यसरी उठाउँछु भनेर केही सूची बनाउनु भयो कि कस्तो छ अहिले हजुरसँग?
अहिले विशेष गरी पछिल्लो घटनाक्रमहरू जो घटिराखेका छन् होइन, त्यसपछि सुनसरीको घटना छ, देशैभरि यस्ता बाढी पहिरोबाट मान्छेहरू प्रभावित छन्, मान्छेहरूको उठीबास भइराखेका छन्, जाजरकोटमा आज भूकम्पका टहराहरू भत्केर मान्छेहरूको बिचल्ली छ। यिनी विषयवस्तुलाई उठाउनुपर्छ सदनमा र सरकारलाई सुन्ने बनाउनुपर्छ।
अनि जाजरकोटमा 80 सालमा भूकम्प गयो, अहिले 83 3 वर्ष पुगिसक्दाखेरि पनि पुनर्निर्माणको काम नसकिएको बारेमा त्यहाँ धेरैले गुनासोहरू सुनाउनु भएको अवस्था थियो र हालैको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नयाँ प्रमुख कार्यकारीको नियुक्तिसँगै उहाँले चाहिँ यो पुनर्निर्माणको कामलाई अगाडि बढाउने भनेर एउटा निर्णय गर्नुभयो।
हो,
त्यो ढिला भएको बारेमा पनि यहाँले छिटो छिटो गर्नुपर्छ भनेर कोसिस गरि नै राख्नु भएको छ अथवा कसरी अगाडि बढिरहेको छ
मेरो सदनको पहिलो कार्यकाल डे 1 देखि नै म निरन्तर केमा लागिरहेको छु भने भूकम्पबाट प्रभावित नागरिकहरूलाई सुरक्षित वासस्थान हुनुपर्छ भनेर लागिरहेको छु निरन्तर। तर हामीलाई केले अल्झाइराखेको छ भने त्यो डिडिएको कार्यविधि जुन छ त्यो डिडिएको कार्यविधिले नागरिकहरूको सिफारिस गर्ने कुरा र घरहरू बनाउने कुरा निकै गाह्रो विषय भइराखेको छ। सरकारसँग हाम्रो एउटा पनि के अनुरोध छ भने यो डिडिएको कार्यविधि चेन्ज गरिदिनुहोस्। यो कार्यविधि चेन्ज नगरुन्जेलसम्म जनताले सुरक्षित घरमा बस्न पाउँदैनन् भन्ने कुरा हाम्रो निरन्तर रूपमा छलफल भइराखेको छ। अहिले हामी अलि सदनमा आइसकेपछि निरन्तर रूपमा यो आवाजलाई उठाइराखेका छौँ र त्यहाँ जाने विशेष गरिकन विपद व्यवस्थापन समितिको अध्यक्ष सिडिओ भएर जो जानुभएको छ उहाँले पनि एउटा पहल कदमीका साथ पछिल्लो चरण अहिले 188 कतिवटा घरहरू सिफारिस गरेको छु भनेर अस्ति मलाई भन्दै हुनुहुन्थ्यो पुनर्निर्माणका लागि।
पुनर्निर्माणको लागि?
तर त्यो गतिले चाहिँ नागरिकको घर बन्दैन।
भनेको अझै पनि आशा गर्ने अब चाँडै होला भन्नेमा त्यस्तो
नै आशा त चाँडै होला भन्नै सकिँदैन, किनकि 4-5 जना कर्मचारी जे होस् यो विपद व्यवस्थापन प्राधिकरणले पठाएको छ। त्यो 4-5 जना प्राविधिकहरूले जाजरकोटमा रहेका लगायत आसपासका भूकम्प प्रभावित क्षेत्रका घरहरू एक वर्षमा एकदम निश्चित गरेर जनतालाई सुरक्षित वासस्थान दिन सक्दैनन्। त्यसैले पनि हामीले के कुरा उठाइराखेका छौँ भने जसरी 72को भूकम्पमा सरकारले जति फास्ट ट्र्याकबाट काम गर्यो त्यसरी यो कामलाई लिन पर्यो। किनकि तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो प्रचण्ड, त्यति बेला केही राहत भनेर दिएको 50,000ले जस्ताको टहरा बनाएको थियो। त्यो जस्ताको टहरा कस्तो थियो भने त्यहीँको लोकल अन्य रिसोर्सहरू प्रयोग गरेको थियो। अब त्यो लोकल रिसोर्सहरूमध्ये काठ हो, त्यहाँ तल ठोक्ने भनेको त्यो काठ कुहिसक्यो 3 वर्षमा। अनि त्यसपछि गएर अहिले 3 टहराहरू भत्किन थाले। त्यसपछि फेरि नागरिकले दुःख पाउने, त्यसपछि गएर नागरिकले अनावश्यक क्षति बेहोर्नु पर्ने, धेरै दुःख पाउनुपर्ने स्थिति जो छ, योबाट हामी छिट्टै मुक्त गर्ने प्रयासमा छौँ। हामी निरन्तर लागिरहेछौँ।
जस्तो सांसदको रूपमा तपाईँ आइसकेपछि संसदमा निरन्तर बोल्ने, आफ्नो विचार राख्ने, सहभागिता जनाउने बाहेक अरू विषयगत मन्त्रालय अथवा अरू सरोकारवालासँग पनि जाजरकोट भूकम्प प्रभावितहरूको न्यायको लागि, पुनर्निर्माणको लागि त्यो दौडधुप गरिराख्नु परेको छ कि कस्तो छ अहिले?
हामी त गरि नै रहेछौँ। हाम्रो कामै त के हो र? सदनमा गएपछि जनताका कामलाई लिएर काम गर्नका लागि एउटा जिम्मा लिएर आएको त हो नि, होइन? धेरै अस्ति राष्ट्रिय योजना आयोगका मान्छेहरूसँग मेरो बसाइ भइरहेछ, त्यसपछि गएर यता भौतिक मन्त्रालयसँग बसाइ भइरहेछ, अगाडि बढाउनु पर्यो भनेर प्राधिकरणसँग बसाइ भइरहेछ, होइन? गृहमन्त्रीसँग आफै पनि बसिरहेछौँ, छलफल गरिरहेछौँ। तर जति छलफल गरे पनि कहाँ हो भने नीति हुन्छ नि, त्यो नीति बनाइदिएन भने बडो गाह्रो हुन्छ कि डिडिएको कार्यविधिले भूकम्प प्रभावितका घर बन्न दिँदैन।
के हो यो डिडिए भनेको चाहिँ?
डिडिएको भनेको घरको वर्गीकरण गरिरहेछ कि होइन, त्यो वर्गीकरण गरिरहेछ। त्यहाँ पनि के भनिदिइरहेछ भने अंशबन्डाको कुरा उठाइदिइरहेछ। अहिले अंशबन्डाले हामीलाई एकदम पुरानो त्यो अब त्यो भूकम्प गएदेखि यता अंशबन्डा गरेका भन्छ क्या, त्यो त हुँदैन नि त। पहिला पनि अंशबन्डा गरेका थिए, मान्छेहरू एउटै घरमा बसेका थिए, तिनीहरू छुट्टिएर छुट्टै घर बनाइकन बस्न सकिराखेको स्थिति थिएन। त्यसैले गर्दाखेरि हामीलाई एकदम त्यो जो ऐन बनाइदियो त्यो विधिले चाहिँ हामीलाई निकै गाह्रो बनाएको छ र यो चेन्ज गरिदिनुहोस् भनेका छौँ हामीले।
अनि तपाईँले जुन आग्रह गर्दै आउनुभएको छ यसलाई परिवर्तन गर्न भनेर संसददेखि सरकार र सडकबाटै पनि, अनि त्यसमा सुनवाई हुने छाँटकाट राम्रै सुनवाई भयो, आशावादी नभएर अझै पनि जुन अन्यल एउटा सांसदको रूपमा तपाईँलाई पनि छ, त्यो चाहिँ के कारणले भयो होला?
आफूले गरेका काममा त जे होस् विश्वासै गर्ने हो, होइन? मैले जे गर्छु त्यो गर्छु भनेरै गर्ने हो। म पनि एउटा आशावादी व्यक्ति हो, होइन? मैले जति आवाजहरू उठाइराखेको छु यो सुनवाई होस् भन्न चाहन्छु म। तर अन्यलताको सिर्जना त हामीले जनताको आवाज उठाउने हो, होइन? यो ल्याएका छौँ, यो गर्नुपर्छ, होइन? जनता यहाँनिर दुःखमा परेका छन्, उहाँहरूलाई चाहिँ मुक्ति दिनुपर्छ भनेर कुरा गर्ने हो। त्यसको समाधानको प्रमुख पात्र भनेको त सरकार हो, होइन?
अनि जाजरकोट भूकम्प प्रभावितहरूको कतिको गुनासो सुन्नु परिरहेको छ सांसदको रूपमा?
म आफै भोगिरहेको छु, होइन? म आफै पीडित हो। लगायतका मान्छेहरूले अब सांसदको रूपमा नसुन्ने, उहाँहरूको पनि एउटै माग के हो भने हामी चुनावमा जाँदै गर्दा पनि मैले धेरै अन्त त जान पाइनँ, जिल्लामा त जिल्लाभरि नै गएको थिएँ। त्यति बेला पनि कस्तो स्थिति थियो भने हाम्रा घर बनाइदिने भन्ने थियो कि आम नागरिकको त्यस्तो थियो। हाम्रो प्रतिबद्धता पनि हामी तपाईँहरूका घर बनाउनेमा सके जति हाम्रो सबै तागत लगाएर लाग्नेछौँ भन्ने नै थियो।
अनि त्यसअनुसार कि दिनदिनै जसो फोनहरू आउँछ कि कस्तो हुन्छ तपाईँलाई?
मान्छेहरू त घर टहराले जस्तो अस्ति अस्ति हावाहुरी थियो, टहरा उडायो, आज त्यसपछि गएर यो वर्षा सुरु भएको छ अनि बाढी पहिरो आउँछ, पहिरोले घर पुर्छ। अब दिनदिनै त भनिहाल्छन् नि, अब हामीलाई नभनेर उहाँहरूको भन्ने ठाउँ पनि कतै हुँदैन। त्यसले गर्दाखेरि हामीलाई भन्नुहुन्छ उहाँहरूले, अनि त अब यो भइरहेछ भन्छ, अनि हामीले कुरा उठाइरहेछौँ, होइन?
तपाईँ चाहिँ अनि के भनेर जवाब दिनुहुन्छ त उहाँहरू?
उहाँहरूले सुन्नु पनि हुन्छ। फेरि तपाईँले सदनमा जे कुरा उठाइदिइराख्नु भएको छ, जे प्रयास गर्नुभएको छ, यो असाध्यै राम्रो हो, यो पुगेन छिटो गर्ने भन्नुहोस् भन्नुहुन्छ कि नागरिक पनि बुझ्नुहुन्छ नि, कहाँ त्यस्तो हामीले गरेको काम तपाईँले केही गरेको छैन भन्दै भन्नुहुन्न नि उहाँहरूले।
अनि तपाईँले अहिलेसम्म गरेको संवाद र छलफललाई आधार मान्ने हो भने जाजरकोट भूकम्प प्रभावितहरूको पुनर्निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढाउनको लागि प्रधानमन्त्रीले यस्तो गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हो कि, अथवा गृहमन्त्रीले यसरी अगाडि बढाइदिए हुन्थ्यो भन्ने लागेको हो कि, अथवा अरू कुनै मन्त्रालयको बिचमा अझ राम्रोसँग समन्वय भयो भने पुनर्निर्माणको काम अगाडि बढ्न सक्छ, त्यो गति लिन सक्छ?
सरकारसँग मैले सदनमा पनि कुरा उठाएको छु, हाम्रो एउटै माग कहाँ हो भने डिडिओको कार्यविधि चेन्ज गरिदिनु पर्यो र प्राविधिकहरू टन्नै, होइन, जति आवश्यकता छ कम्तीमा 50-60 जना त्यहाँ प्राविधिक पठाइदिनु पर्यो र एक वर्षमै त्यो काम चाहिँ फाइनल हुने गरी लगाइदिनु पर्यो भन्ने हाम्रो अहिले पनि आग्रह छ। हिजो पनि थियो र भोलि पनि रहन्छ।
अब यो त जाजरकोट भूकम्पको प्रभावको कुरा भयो र त्यसबाट केही ऐतिहासिक भौतिक संरचनाहरूमा क्षति पुगेको र अरू सरकारी संरचनामा पनि क्षति पुगेको विषय पनि छ, जो भूकम्पको कारणले बहाना बनाएर सेवा सुविधा त्यो जसरी दिनुपर्थ्यो त्यो नदिएको अवस्था पनि छ। पुनर्निर्माण बाहेक सेवा सुविधा जनतालाई आफ्ना नागरिकलाई त्यो पुर्याउनको लागि त्यो पनि समन्वय बराबर उत्तिकै भइरहेको छ कि कस्तो छ मान्छे?
त्यो एकदम अहिले कस्तो छ भने प्राय सबै सरकारी अफिसहरू भनौँ न जो भूकम्पबाट क्षतिग्रस्त छन् तिनी पुनर्निर्माणका लागि भनेर केही रकम छुट्याइएको छ। मेरो अपेक्षा छ छिटो कार्यान्वयन भइदियोस्, होइन? कार्यान्वयन भएन भने त फेरि त्यो रकम छुट्याएर मात्र पनि अर्थ रहँदैन। त्यसले गर्दाखेरि छिटो कार्यान्वयन भइदियोस्। अब उहाँहरूको मोडल अनुसार त्यो छिटै कार्यान्वयन गर्ने जस्तो पनि देखिँदैन, किनकि सबै त्यो त्यहाँको भरि सङ्घले हेर्ने भन्ने छ। अब सङ्घले कति भ्याउने हो? त्यसले गर्दाखेरि अब छिटो कार्यान्वयन गरिदिनुपर्छ सरकारले। जो अब त्यसले त नागरिकलाई एकदमै प्रभावित बनाएको छ नि। जिल्ला प्रशासनमा काम लिन आउने मान्छेले, सेवा लिन आउने मान्छेले सजिलोसँगले सेवा लिन सकिराखेको छैन। मालपोतमा आउने मान्छेले अहिले पनि तिनी कागज जागजहरू हराइराखेका छन्, होइन? त्यस्तो कन्डिसन छ। त्यसले गर्दाखेरि उहाँहरूले एकदम दुःख पाइराख्नु भएको छ।
अनि चुनावको समयमा यहाँले अलि बढी उठाएको भनेको भूकम्पको पुनर्निर्माणको कुरा र न्यायको कुरा र सामाजिक रूपमा पनि न्याय एउटा दलित समुदायमाथि अथवा अरू जो जुन खालको पीडा अथवा प्रभावमा छन् उनीहरूको लागि पनि केही गर्छु भन्नुभयो।
एकदम एकदम।
त्यो बाहेक अरू केही पनि भन्नुभएको छ ताकि त्यो प्रतिबद्धता सम्झेर अहिले दिनहुँ जसो संसदमा जाने, आफ्नो कुरा राख्ने अथवा सरोकारवाला सरकारसँग पनि त्यो खालको समन्वय गरिराखेको यहाँले?
मेरो चुनाव मात्र भएन, मेरो पहिला पनि एउटा प्रतिबद्धता के थियो भने चुनावको बेला त स्वाभाविक ढङ्गले उम्मेदवार भएर जाँदा आफ्नो प्रतिबद्धता हुन्छ नै, होइन? त्योभन्दा पहिलादेखि यहाँसम्म आउँदा र भोलिका दिनहरूमा पनि एउटा जे होस् मेरो सबैसँग एउटा प्रतिबद्धता र एउटा जे होस् सहयोगको अपेक्षा के गर्छु भने चुनावको बेला जाजरकोट केन्द्रित र भोलि पनि जाजरकोटका समस्या समाधान भए त भएका छैनन्, विशेष गरी कर्णाली केन्द्रित, होइन? कर्णालीका समस्या समाधान भए त भएका छैनन्। अहिले पनि कर्णालीलाई सरकारले उपेक्षा नै गरेको छ। त्यसले गर्दाखेरि हामी त्यहाँ केन्द्रित, देशैभरिको त्यस्तो स्थिति होला। सामाजिक क्षेत्रमा हेर्ने हो भने म जुन ठाउँबाट हुर्केर आएको छु नि त, जुन ठाउँमा जन्मेको छु नि, त्यो पीडा सम्झने हो भने मेरो अहिले पनि आँसु आउँछ क्या। त्यसले गर्दाखेरि मैले त्यो यो समाजमा मान्छेलाई मान्छे भएर स्थापित कसरी गर्न सकिन्छ भन्ने कुरा म निरन्तर रूपमा सायद विगत 14-15 वर्षको एजदेखि अहिलेसम्म निरन्तर रूपमा लागिराखेको छु र लाग्छु पनि यो अन्तिमसम्म।
तपाईँले विशेष त दलित समुदायको अधिकारको विषयमा पनि तपाईँ लड्नुभयो, चाहे त्यो सोती घटनाको विषय होस् अथवा अरू विषयमा पनि तपाईँले कुरा उठाइराख्नु भएको छ र समग्र देशैभरिमा दलित समुदायले जुन खालको उपेक्षा र जुन पीडा भोगिराख्नु पर्ने हो त्यो त एकातर्फ छ नै, त्यसमा कर्णाली भनेर फेरि अर्को ढङ्गबाट विभेद, अर्को ढङ्गको फरक त्यो पनाको महसुस गर्नु परिराखेको अवस्थामा चाहे सङ्घीय सरकारमा होस् चाहे प्रदेश सरकारमा तपाईँको पार्टी त कुनै न कुनै ढङ्गबाट त फेरि संलग्न र सहभागिता त अवश्य पनि छ। सरकारले गर्नुपर्ने गर्नुपर्छ भनेर हामी भनिराख्दाखेरि सरकारमा त फेरि पार्टी छ होइन, तत्कालीन माओवादी, अहिले नेकपा त्यसमा भयो, हालचालै त कर्णाली प्रदेशमा तपाईँकै पार्टीबाट मुख्यमन्त्री हुनुभयो। विगतमा कति काम भयो, त्यो के कारणले भयो र किन हुन सकेन नभएको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
सामाजिक सुधारका काम सायद जनयुद्ध सुरु भएदेखि नै भएका हुन्। जसले जेसुकै भनोस्, म दावाका साथ भन्छु, यो समाजमा कसैले परिवर्तन ल्यायो भने त्यो जनयुद्धले ल्याएको हो, त्यसको नेतृत्व प्रचण्डले गर्नुभएको हो, यो कुनै डाउटै छैन क्या। अहिले म यसरी आइराखेको छु, एउटा के हो र मजदुर परिवारमा जन्मेको एउटा मजदुरको छोरी भुइँ मान्छेको प्रतिनिधि भन्छु म अहिले पनि आफूलाई, होइन? त्यसले गर्दाखेरि म जस्ता त कति छन् कति सरकारमा गएकाहरू, सत्ता चलाएकाहरू। आज हेर्नुहुन्छ भने दुईवटा वडा सदस्यमध्ये एकजना वडा सदस्य दलित महिला अनिवार्य हुनुपर्ने, होइन? त्यसपछि दलितहरूले 60 वर्ष पुग्न बित्तिकै भत्ता पाउनुपर्ने, त्यसपछि श्रीमान बित्न बित्तिकै एकल महिलाको रूपमा महिलाहरूले भत्ता पाउनुपर्ने, यावत समावेशी सिद्धान्तका कुराहरू। आज यो देशमा प्रधान न्यायाधीश महिला हुनुपर्ने, प्रधानमन्त्री महिला हुनुपर्ने, होइन? यो देशको राष्ट्र प्रमुख राष्ट्रपति महिला हुनुपर्ने, यावत परिवर्तनका कुराहरू त जब जनयुद्ध सुरुवात भयो त्यहाँदेखि नै भएको हो, होइन? त्यसपछि यता आउँदाखेरि पार्टी यो प्रवृत्तिसँग जोडिँदो रहेछ कि पार्टी कहाँनिर आयो, त्यसपछि गएर पार्टी सरकारमा रह्यो कि रहेन, सरकारले केही गर्न सक्यो कि सकेन, होइन? मैले शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो संयोजक आदरणीय कमरेड प्रचण्डको एउटा इन्टरभ्यू त्यहाँ सुनेको थिएँ कि, होइन? त्यो उहाँले के भन्नुभएको थियो भने सायद टाउको हाम्रै हुन्छ, संरचना सबै अरू अरूले चलाउने छन् है, शरीरका सबै संरचनाहरू भनेर भन्नुभएको थियो। त्यो अहिलेसम्म पनि त्यति बेलाको त्यो वर्ड कति दूरदर्शी रहेछ कि अहिलेसम्म पनि त्यो चाहिँ लागू भइराखेको छ कि त्यो प्रचण्डको हकमा मात्र होइन, सबैको हकमा त्यो लागू भइराखेको छ, होइन?
त्यस्तो दूरदर्शी मान्छे पटक पटक प्रधानमन्त्री हुँदा, त्यस्तो दूरदर्शी मान्छेले नेतृत्वको पार्टीले पटक पटक त्यो सत्ताको स्वाद चाखिराख्दाखेरि हामी अहिले पनि दलित समुदायमाथि उत्पीडन छ, पीडा छ, प्रभाव छ भनेर तपाईँले जुन खालको एउटा अभियान पटक पटक चलाइराख्नु भएको छ र पटक पटक यसो हुनु पर्यो उसो हुनु पर्यो त्यो भनिराख्ने अवस्था आउनु सुखद हो कि दुःखद हो?
मैले त अहिले त्यही कुरा गर्दैछु। म त अहिले पनि भन्छु, यति दुःखद कुरा हो यो समाजमा रहेको कुसंस्कारमा रहेको जातीय छुवाछुत, जातका आधारमा गरिने छुवाछुत त्यो काहीँ छ भने हाम्रो देशमा छ कि कति विडम्बना। मान्छेलाई आखिर मान्छे भनिन्छ, मान्छे भइसकेपछि मान्छे हो भनेर बाँच्न दिने जे होस् अवस्था छैन हामी कहाँ, होइन? जातका आधारमा छुवाछुत यस्तो छ, मान्छे हो होइन, यो त प्राकृतिक नियम होला नि त। मेन्सुरेसन हुन्छ, पर गोठ बनाइकन घरभन्दा होइन, त्यसपछि 50 मिटर पर होइन, 200 मिटर पर गोठ बनाइकन राख्नुपर्ने स्थिति, जो 5 दिनसम्म महिनावारी बार्नुपर्ने स्थिति यही देशमा सञ्चालित छ क्या। त्यो सामाजिक नियम आज पनि यति दह्रो ढङ्गले चलिराखेको छ होइन। त्यसले गर्दाखेरि यो सबै विकृतिहरूको अन्त्य चाहन्छौँ हामी र चाहन्थ्यौँ।
अहिले विगतकोदेखि अहिलेसम्मको समीक्षा गर्दाखेरि त्यसमा कति कति त्यसको सकारात्मक नतिजा निस्क्यो, अझै कति प्रतिशत बाँकी छ जस्तो लाग्छ यहाँलाई?
तर अहिलेसम्म जातका आधारमा गरिने छुवाछुतको हकमा छुवाछुत अलि हटेको छ, विभेद बढेको छ अहिले होइन। यो सोती घटना जस्ता घटनाहरू विभेदकै कारण भएका हुन्, छुवाछुतको कारण चाहिँ भएका होइनन्। छुवाछुतको कारण भइदिएको भए त केटी मान्छेहरू घरमै गएर बस्ने खानेसम्मको चलिरहेको थियो नि त। त्यसले गर्दाखेरि यो विभेदका कारण घटेका देशैभरका उनीहरूले त्यो विभेद चाहिँ एक्सेप्टै गर्न सकिराखेका छैनन् के। अस्ति पनि मैले सदनमा केही कुरा बोलेका थिएँ, दुई तीनटा कुरा बोलेको थिएँ। दुनियाँ मान्छेहरूले मलाई यति गाली गर्यो कि ओहो कुरै छोड्नुहोस् होइन। त्यो भीम उपाध्यायबाट सुरु भयो, म उहाँलाई चिन्दिनँ होइन, व्यक्तिगत हिसाबले चिन्दिनँ, उहाँको स्ट्याटस हेरेको थिएँ। उहाँबाट सुरु भएको लहर सहित शिवसेना र हिन्दू महासङ्घ भन्नेहरूसम्म पनि गइकन जोडिएर उहाँहरूले मलाई पुरै ज्यान मार्ने धम्कीसम्म दिनुभयो कि मैले आइजाऊ भाइ मार्नका लागि, म धेरै टाढा छैन भनेर त्योसम्मको भन्नुपर्ने चाहिँ स्थिति सिर्जना भयो। भनेपछि समाज त कति विकराल अवस्था छ। म यो सबै अवस्थाको अन्त्य होस् भन्न चाहन्छु कि अहिले पनि सरकारमा म त हिजो विगत 5 वर्ष कार्यपालिका पनि बिताएर आएको हो होइन। मैले त्यहाँ पनि एउटा काम सुरुवात गरेको थिएँ। साहित्यले यति धेरै राम्रो सन्देश दियो, पहिलो गाँसमै ढुङ्गा भने जस्तै गरिकन सोती घटना हामीले बेहोर्नु पर्यो र भोग्नु पर्यो होइन। त्यस्तो घटनाको जे होस् ह्यान्डल कसैलाई पनि गर्न नपरोस् अब म कामना गर्छु होइन। कोही मान्छे त्यति पीडित हुन नपरोस्, तर म लगायत सिङ्गो जाजरकोटीले त्यो सामना गऱ्यौँ कि त्यो पीडा चाहिँ पचाउनु स्थिति चाहिँ सिर्जना भयो। त्यति बेला यतिसम्म भयो कि मान्छेको बुझाइ यस्तोसम्म रहेछ कि एकजना नरेन्द्र शाह भन्ने होइन, नगेन्द्र शाह भन्ने जाजरकोटी राज खानदानको एउटा सदस्य हो कि उहाँ होइन। त्यो आन्दोलनको संयोजक उहाँ हुनुहुन्थ्यो। उहाँलाई बाहिरबाट जाने धेरैले दलित भन्दो रहेछन् कि तपाईँ दलित कम्युनिटी हो कुन थरको मान्छे हो भनेर भन्दो रहेछन्। अनि दाइले मलाई सेयर गर्नुहुन्थ्यो, यस्तो भन्छन् शान्ता भनेर भन्नुहुन्थ्यो कि मलाई त्यो त राम्रो विषय हो त दाइ भनेर भने मलाई पनि खुसी लागेको छ भनेर भन्नुहुन्थ्यो कि स्वभावले उहाँ अलिकति कम्युनिस्ट विचारधारा राख्ने भएको कारणले होइन। यस्तोसम्म कि अरूलाईसम्म पनि त्यस्तो बनाइदिने जो वातावरण छ यो कहिले अन्त्य हुन्छ? त्यसैले म समाजका सबै अगुवा, सबै अलिकति चेतनशील मान्छेहरूसँग यो आग्रह गर्छु कि जातका आधारमा गरिने छुवाछुत जस्तो जघन्य अपराधलाई सायद दलित कम्युनिटीको त रोदन मात्रै हो नि यो त होइन। दलित समुदायबाट आएका मान्छेहरूले यो अन्त्य हुनुपर्छ भनेर भन्ने कुरा एउटा रोदन हो। तर जो वर्गबाट होइन त्यो पीडा भइराखेको छ, पीडितहरू नै यसलाई अन्त्य गर्नुपर्छ भनेर लाग्नुपर्छ कि असली।
अनि जस्तो पछिल्लो समयमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि संसदमा तपाईँले पनि सुन्नुभयो कि सरकारको तर्फबाट भनेर सभापति रवि लामिछानेले चाहिँ जुन खालको माफी मागेर हामी नयाँ ढङ्गबाट केही गर्छौँ भनेर कुरा उठाउनु भयो र त्यो सबैले देख्यो सुन्यो होइन। यसले चाहिँ कतिको प्रभाव पार्छ कि पार्दैन, अथवा त्यति मात्रै गरेर पुग्ने हो कि थप केही गर्नुपर्नेछ संसदबाट र सरकारबाट?
सरकार र संसद भनेको यो देशको सर्वोच्च अङ्ग हो होइन। सरकारले त्यतिले पुग्दैन, सरकारले गर्ने साना कामले पनि नागरिकहरूसँग धेरै ठुलो प्रभाव पार्छ होइन, नपार्ने भन्ने कुरा रहँदैन। तर त्यो माफी चाहिँ दलित समुदायसँग माफी मागेको सरकारले होइन कि सरकार सत्तारूढ पार्टीका सभापतिले हो। सभापतिले चाहिँ माफी माग्नुभयो, त्यो माफी सरकारले माफी त्यो माफी चाहिँ होइन,
यद्यपि भन्दाखेरि चाहिँ सरकारको तर्फबाट पनि म भनेर त्यसरी उहाँले उच्चारण गर्नुभयो।
त्यस्तो त्यो हुँदैन नि, कहाँ हुन्छ? सरकार प्रमुख आफै आएर भन्नु पऱ्यो नि त।
सत्तारूढ दलको तर्फबाट त्यो माफी माग्नुलाई कतिको सकारात्मक अथवा कसरी लिन सकिन्छ?
त्यो त राम्रो पक्ष हो, त्यसलाई सत्तारूढ दलको प्रमुखले माफी माग्ने कुरा त्यो राम्रो पक्ष हो होइन। यो विश्वमा पनि काहीँ त्यस्ता प्र्याक्टिसहरू रहेछन् होइन, त्यसले गर्दाखेरि त्यो राम्रो पक्ष हो। म त राम्रोलाई राम्रै भन्छु, तर सरकारले चाहिँ माफी मागेको होइन।
अब त्यसो भए सरकारले र सरकार मातहतका अरू विभिन्न अङ्गहरूले अब गर्नुपर्ने चाहिँ के हो त? त्यसो भए अर्को फेरि 10 वर्षपछि चाहिँ यही खालको विभेदको एउटा कथा कहानी हामीले सुनाउन नपर्ने गरी अथवा अनुभव त्यो अनुभूत गर्न नपर्ने गरी चाहिँ के भइदियो भने चाहिँ साँच्चीकै राम्रो हुन्छ अब भविष्यमा?
अब यो सुन्दा त फेरि मलाई गाली गर्नेको लहरै हुन्छ होइन। हाम्रो राज्य सत्ताको संरचना बेस छ कस्तो भन्नुहुन्छ भने अलिकता हिन्दू राज्यमा जो स्थापित बेस छ होइन। त्यसपछि गएर मुख्य छुवाछुतको जननी भनेको हिन्दू धर्म हो। अहिले अन्य धर्ममा पनि होला तर त्यो खासै देखिएको छैन। हिन्दू धर्मभित्रका केही विकृतिहरूलाई अन्त्य गर्ने हो भने हिन्दू धर्मावलम्बी अभियन्ताहरू नै अगाडि बढ्नुपर्छ। यो संविधान त चेन्ज हुन्छ भने यो पनि सामाजिक ऐन हो होइन। सामाजिक कानुन जसरी बनाए पहिलाका पुर्खाहरूले, म सम्मान गर्छु। धेरै कानुनहरू अहिले पनि यो समाजमा लागू गर्न लायक छन्, नैतिकताको कुरा छ होइन। त्यसपछि गएर अन्य प्रसङ्गहरू छन्, तिनी यो समाजमा अहिले पनि, अहिले समाजमा जसरी अराजकताहरू भट्किराखेको छ अहिले पनि लागू गर्न लायक छन्। तर कहाँ हो भने त्यो भित्रका केही गलत चिजहरूको त अन्त्य गर्न पर्यो नि। जातका आधारमा गरिने छुवाछुत कुन बेसबाट आयो भन्ने हुन्छ कि मैले त्यो ब्याकग्राउन्ड हेर्दाखेरि सायद त्योबाट आएको छ। त्यसले गर्दाखेरि मैले भनेको छु तपाईँहरू हामीलाई हिन्दू धर्म बेठिक भयो भनेर गाली मात्रै नगर्नुहोस्, त्यो भित्र भएका विकृतिलाई सफा गर्नेतिर लाग्नु नि त, हामी पनि लाग्छौँ भनेर मैले चाहिँ निरन्तर रूपमा भन्छु र अहिले पनि भनिराखेको छु। अस्ति मात्रै मैले सभामुखसँग कुरा गरेँ, छलफल गरेँ होइन। यसको अन्त्य कम्तीमा यो देशमा तपाईँहरूले कसरी हुन्छ, सबै मान्छेलाई राज्य सत्ताको बनेको कानुनलाई मात्रै कार्यान्वयन गरिदिनु न, काफी हुन्छ नि बनेको कानुनलाई कार्यान्वयन गरिदिने हो भने। अनि त्यसपछि गएर मान्छेलाई एउटा हुन्छ नि धार्मिक सहिष्णुता सहितको अभियान चलाइदिनुहोस्। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने उता सुनसरीको घटना होइन, यस्तो स्थिति चाहिँ सिर्जना भएको छ। त्यसले गर्दाखेरि त्यो अभियान चलाइदिनुहोस् जहाँ कि नेपालमा बस्ने सबै नेपाली हुन् होइन। त्यसपछि गएर यहाँ बस्ने मान्छेहरूले विविध प्रकारको धर्म आस्थाका आधारमा धर्म मान्न पाउनुपर्छ, यो हाम्रो नेपालीहरूको नैसर्गिक अधिकार हो भन्ने वातावरणको सिर्जना गराइदिनुहोस् भनेर मैले सभामुखसँग पनि कुरा गरेको छु। र सरकार
सरकारले र सरकार मातहतका अरू मन्त्रालय अथवा अरू अङ्गहरूले जस्तो बनेको कानुनलाई कार्यान्वयन गर्ने एउटा कुरा भयो, त्यो बाहेक अरू गर्न सक्ने कुरा के के छ?
अहिले थुप्रै कुराहरू छन् नि। जस्तो कहाँ हो भने शैक्षिक हिसाबले दलित समुदाय धेरै पछि छ अहिले पनि होइन, शिक्षामा लगानी गरिदिनु पर्यो। त्यसपछि गएर स्वास्थ्यमा अहिले पनि उपचार गर्न सक्ने कन्डिसन छैन, कैयन मान्छेहरू अकालमै मर्नु परिराखेको छ, उपचार स्वास्थ्यमा लगानी गरिदिनु पर्यो। त्यसपछि गएर अहिले पनि हेर्नुहुन्छ भने कर्णाली लगायतका विगत बस्तीका मान्छेहरूलाई यस्तो वातावरण सिर्जना भएको छ, हामी कहाँ छौँ भन्ने छ। विकास निर्माणको दृष्टिकोणले उहाँहरूलाई सामान्य स्तरमा बराबर अवस्थामा ल्याइदिनु पर्यो। त्यसले गर्दाखेरि त्यो मध्येका पनि छुवाछुत अब अनि त्यसपछि पहिलो कुरा त कहाँ हो भन्नुहुन्छ भने मान्छेको मानसिकता भत्काइदिने कुरा रहेछ क्या। यसको लागि मैले भनेको छु दुइटैसँग लगानी गर्नुहोस्। तत्कालीन अवस्थामा अहिले जो चलिराखेको छ वर्तमान समयमा होइन, यहाँ पनि दलित र गैर दलित भन्ने छ। गैर दलितहरूसँग त्यो हामी शासक हौँ भन्ने मानसिकतालाई भत्काउनका लागि लगानी गरिदिनुहोस् र दलितहरूलाई हामी दास हौँ भनेर माथि उकास्नका लागि लगानी गरिदिनुहोस् भनेको छु कि मैले सरकारलाई। मेरो आग्रह यसो, सरकारले त्यो गर्नु पनि पर्छ। यो समाजलाई बराबर अवस्थामा हिँडाउने हो भने सरकारले त्यो चाहिँ गर्नुपर्छ।
अहिलेको बजेटमा त्यो विषयवस्तुहरू कतिको समेटिएको नसमेटिएको तपाईँहरूले चाहिँ कसरी लिनुभयो?
एउटा राष्ट्रिय अभियान चलाउने जस्तो कुरा गरेर थोरै बजेट छुट्या जस्तो त लाग्छ मलाई होइन। कार्यक्रम आछ तर बजेटमा अङ्कमा चाहिँ अहिलेसम्म देखाइराख्नु भएको छैन उहाँले होइन। त्यसले गर्दाखेरि एउटा राष्ट्रिय अभियान चलाउने भनेर एउटा कार्यक्रम राख्नु भएको छ, त्यति हो, अरू त खासै केही छैन। अरू नियमित कार्यक्रम हुन्, पहिला पनि थिए अहिले पनि छन् तिनी।
अब तपाईँको चाहिँ 4 कक्षा पढ्दै गर्दाखेरि 56 सालमा तत्कालीन माओवादी निकटको अखिल क्रान्तिकारीको विद्यालय इकाइको कमिटीको रूपमा तपाईँले यात्रा सुरु गर्नुभयो, राजनीति यात्रा होइन। अनि 58 सालमा भूमिगत हुनुभयो। सशस्त्र द्वन्द्वकालमा दलित मुक्ति मोर्चा र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीमा पनि तपाईँ सक्रियता रहनुभयो र त्यो हुँदै गर्दाखेरि नेकपा संसदीय दलको सचेतकको भूमिकामा पनि तपाईँ रहनुभयो होइन। जुन खालको तपाईँको एउटा आरोहण जस्तो देखिन्छ यो सरसर्ती हेर्दाखेरि, त्यसको आफ्नै दुःख र पीडा, तपाईँको अभाव, तपाईँले भोग्नु परेको समस्या एकातिर त हो। यो ठाउँमा अथवा यो यात्रामा सबै महिलाहरू, सबै दलित समुदायको महिलाहरूको सहभागिता भविष्यमा सङ्ख्यात्मक रूपमा अझै बढ्दै जाओस् भन्नुको लागि यो राजनीतिक मात्रै कुरा हो कि सशक्तिकरणको कुरा हो कि के के गर्न आवश्यक छ होला भन्ने एउटा सांसदको रूपमा तपाईँलाई लाग्छ अहिले?
तपाईँले त मेरो विगत सम्झाइदिनु भयो होइन, मेरो गाउँ गएर जस्तो चाहिँ इतिहास हेर्नका लागि। तर कहाँ हो भन्नुहुन्छ भने राजनीतिक सशक्तिकरण मात्र होइन होइन, एउटा म अहिले पनि आफूलाई दाबी गर्छु जनयुद्धले उत्पादन गरेको एउटा पात्र हुँ भन्छु म होइन। त्यो जिम्मा मैले लिने अवसर नपाएको भए सायद म यति आफूलाई जहाँ जुनसुकै क्षेत्रमा पनि आफूलाई यति कन्फिडेन्सका साथ अगाडि बढाउने आँट मसँग हुन्न थियो। मलाई अहिले कुनै कुराको पनि डाउट छैन कि म सक्दिनँ भन्ने कुरा होइन, म सक्छु, तर त्यो कन्फिडेन्स मलाई जनयुद्धले दिएको हो।
मैले त्यो लिन चाहिँ सुरु मैले मेरो जे होस् बाल्य अवस्थादेखि नै गरेँ क्या। यहाँसम्म आउँदाखेरि अहिले सचेतकको भूमिकामा रहँदा, एउटा सांसदको भूमिकामा रहँदा मलाई धेरै गर्न इच्छा चाहना छ, तर कहाँ हो भन्नुहुन्छ भने अब अहिले त हामी प्रतिपक्षको भूमिकामा छौँ। जनताको आवाज सदनमा उठाउने बाहेक हामीले खासै कार्यान्वयनको पाटोमा त हाम्रो हात छैन, होइन। त्यसैले पनि म यो विगत सम्झने हो भने दलित कम्युनिटीसँग मात्रै केन्द्रित हुन मन लाग्दैन, महिलाहरूसँग मात्रै केन्द्रित हुन मन लाग्दैन, हजारौँ तिनी तोते बोली बोल्ने बालबालिकाहरूसँग केन्द्रित हुन मन लाग्छ मलाई। तिनको भविष्य कसरी सुनिश्चित गर्ने होला। म पनि त्यही एउटा बच्चा थिएँ, होइन, जहाँ जनयुद्धको सुरुवात भएको थियो त्यो भूमिमा जन्मेँ कि अन्यायका आवाजहरूले मेरो जे होस् चेतनामा झकझगायो अनि त्यसपछि म अगाडि बढ्नुपर्छ भनेर लागेँ, होइन। अहिले पनि त्यो पीडामा रहेका थुप्रै बालबालिकाहरू छन्, तिनीहरूलाई कसरी ल्याउन सकिन्छ एउटा स्तरमा भन्ने लाग्छ। थुप्रै एकदम वृद्धाहरू हुनुहुन्छ, होइन, उहाँहरूको कसरी यो देशप्रति कसरी पोजिटिभ धारणा बनाउने, होइन, उहाँहरूलाई कसरी हामीलाई राज्यले केही गरेको छ, हामीले राज्यका लागि केही गर्छौँ भन्ने कसरी वातावरण सिर्जना गर्ने जस्तो मलाई लाग्छ, होइन। थुप्रै मान्छेहरू अहिले पनि युवाहरू बेरोजगार भएर, होइन, दैनिक एयरपोर्टमा लाइन लागिरहनु, दैनिक हाम्रा सीमाहरूमा इन्डिया गएर कमाउनु परिराखेको छ। उहाँहरूलाई कसरी उहाँको त्यो क्षमतालाई यो देशमा कसरी कार्यान्वयन गर्न सकिन्छ, मलाई धेरै कुरा गर्न लाग्छ। राजनीति महत्त्वपूर्ण विषय हो, होइन। अहिले हामीले संसदीय व्यवस्था चलेका धेरै देशहरूमा हेऱ्यौँ भने सबैभन्दा राम्रो नीति भनेकै राजनीति हो। तर राजनीति अहिले कस्तो लाग्छ भने कतै फोहोरी फोहोरी ग्याम जस्तो भइराखेर अगाडि बढिराखेको छ कि यो चाहिँ नागरिकका लागि धेरै दुःखको विषय हो, यो नहुन पर्थ्यो। संसदले विकास नगरे कसले विकास गर्दो रहेछ भन्छु कि मैले।
सरकार छ, सरकारको संरचनाहरूले काम गर्छ भन्ने कुराहरू त्यो पनि छ नि त।
सर यस्तो सरकारको संरचना बनाउने पनि त्यही नीति नै बनाउने मान्छेले बनाउने होला नि त। सिस्टम पनि त्यही सरकारको संरचना अन्तर्गत रहेर बनाइदिने होला नि, होइन। सिस्टम सही ढङ्गले चल्दिएको भए संसद एउटा बाटोको लागि एउटा मन्त्रालय धाउनु पर्दैन थियो होला। कन्डिसन यस्तो छ सर, तपाईँ आफै थाहा पाउनुहुन्छ कि सांसदले आफूले बनाएको ऐन कार्यान्वयन गर्नका लागि आफै दौडिराखेको हुन्छ क्या। अस्ति प्रणालीमा थुप्रै प्रणालीमा सुधार यति धेरै गाह्रो विषय छ।
भनेको प्रणालीमा सुधारको लागि थुप्रै काम गर्नुपर्ने।
अस्ति म एकजना सचिवसँग कुरा सहसचिवसँग कुरा गरेको होइन, उहाँले के भन्नुहुन्छ भने प्रधानमन्त्रीको यतिवटा योजना, मन्त्रीको यतिवटा योजना, त्यसपछि गएर फलानु उसको यतिवटा योजना, सांसदको यतिवटा योजना, कुन तपाईँको त लिस्टमा आएन छ भनेर भन्नुहुन्छ। यस्तो प्रणालीले विकास हुन्छ देशमा? अनि संसदलाई कानुन बनाउने हुन् भनेर माथि तङ्चाइदिने, बोल्न नदिने, तपाईँहरू काम कानुन बनाउने हो भन्ने, त्यसपछि गएर तल के गर्नुहुन्छ भने मन परी गर्ने। यसले त विकास होइन नि त, विनाश गराउँछ। हामी विनाशतिर नजाओस् भन्न चाहन्छौँ, विनाशतिर जान दिनु पनि हुँदैन। आज सिस्टमले काम गरेको भए प्रहरीले गोली चलाउनु पर्ने स्थिति सिर्जना हुन्थ्यो र भने, होइन, त्यो हुँदैन थियो नि त। सुनसरीको घटना आज यति पीडादायक अवस्था सिर्जना भएको छ, त्यो कसरी सम्हाल्छ सरकारले भने? अहिले त्यो राज्यले जसरी जिम्मा लिनुपर्ने हो, त्यसलाई छिटो नियन्त्रण गर्न पर्ने हो, आन्दोलनको मोड फरक खाले ढङ्गले अगाडि बढिराखेको छ। यसलाई छिटोभन्दा छिटो नियन्त्रण गर्न लिनुपर्ने त, यसलाई सजिलो बनाउनु पर्ने त सरकारले हो नि त। आखिर त्यो लिइराखेको छैन।
अब जस्तो तपाईँले आफ्नो जिल्लाको लागि यदि तपाईँले मेलोमेसो पाउनुभयो भने त्यहाँ अब अस्पताल पनि त्यहीँ छ, सडकको कुरा छ, सडक सिधै तपाईँ मानौँ न रिम्नादेखि तल्लोपट्टि जाँदाखेरि पारिपट्टि मध्य पहाडी राजमार्गको सडकदेखि हरेक कुराहरू राम्रै हुने, तर बिचको त्यो जुन खोलामा पुल राख्ने कुरा वर्षौँसम्म त्यो जुन निर्माणको काम नसकिने कुरा,
जाजरकोटको हकमा त यस्तो हो, विकासको एउटा अवधारणा नबनेको होइन, होइन। हामी शान्ति प्रक्रियामा आउँदा जाजरकोटमा एउटा ट्र्याक्टर गएको थियो, होइन, एकजना मन्त्री गएर उद्घाटन गर्नुभएको थियो। त्यो हेर्ने हो भने जाजरकोट अहिले धेरै विकास भएको, तर त्यसको फिनिसिङ छ नि, होइन, त्यसको सजावट गर्ने कुरा चाहिँ भइराखेको छैन। अहिले हेर्नुहुन्छ भने प्रत्येक वडा कार्यालयमा बाटो पुगेको छ, होइन, टोल टोलमा बाटो पुगेको छ अलि विकसित पालिकाहरूमा। त्यसपछि गएर प्रत्येक ठाउँहरूमा टेलिफोन टावरहरू छ। अब यसलाई हामीले सोचिराखेका छौँ, प्रत्येक ठाउँमा सम्भव भए जति, मुहान भए जति खानेपानीलाई व्यवस्थित गरिराखेका छौँ। त्यसपछि गएर अब विद्युतीकरणको कुरा हामीले ठेक्का चाहिँ लगाएको, अब ठेकेदारले काम गर्दैन, धेरै समस्या छ अहिले।
अहिले त्यहाँ विद्युतको पनि भयङ्कर धेरै समस्या रहेछ मानिज्यू।
पछिल्लो नजर समस्या भयो, त्यो टावर जान्छ, काटिदिइहाल्छ जाने, त्यो एकदम त्यो समस्या भइराखेको छ।
अलिकति हावा चल्ने बित्तिकै काटिदिइहाल्ने अनि छिनछिनमा आउने छिनछिनमा जाने, त्यो अलिक
विकासको एउटा खाका छ नि, जाजरकोट राम्रोसँग स्थापित भएको छ, केही नभएको होइन, धेरै चिज भएको छ। पहिला हेर्नु,
तर अहिले धेरै ठाउँमा फेरि बर्खा लागिसकेपछि बाटो सबै बन्द भएर दुःख हुँदो रहेछ त्यहाँका नागरिक।
मैले त्यही कुरा गर्दैछु। अहिले त्यो फिनिसिङको काम छ नि, जसरी खोलाहरूमा पुल बन्नुपर्ने त्यो बनिराखेको स्थिति छैन होइन। त्यसपछि गएर जसरी बाटोको दायाँ बायाँ नालीहरू हुनपर्ने त्यो त अब बाटोलाई एउटा स्तरमा लगेपछि नै हुने हो, त्यो स्थिति छैन। त्यसैले बाटो खन्ने मात्रै ठुलो कुरा रहन्छ कि।
त्यसो भए त्यहाँ कतिपय बस्तीहरूमा धारा चाहिँ हुने, पानी नआउने पनि त्यो फिनिसिङ हुनै बाँकी भएर हो कि के हो भने चाहिँ
त्यो त दुइटै कुरा फिनिसिङ गर्नुपर्छ सर। एउटा कुरा कहाँ हुन्छ भने त्यो जसले उपयोग गर्नुहुन्छ नि उपभोक्ताको चेतनालाई पनि फिनिसिङ गर्नु छ होइन। दोस्रो कुरा कहाँ छ भने त्यो भइराखेको भौतिक संरचना छ त्यसलाई पनि फिनिसिङ गर्न बाँकी छ। धारो बनिएको छ, पानी आउँदैन, दोष कसको होला र? चलाइकन खाएको भए त हुन्थ्यो नि होइन। त्यो त सबै कुरा नेतालाई गाली गरेर मात्रै पनि सम्भव हुँदैन।
तल मुख्य बाटोबाट खगेनकोटको माथि स्कुल्समा जाँदाखेरि लगभग त्यहाँ 2 दर्जनभन्दा बढी धाराहरू देखिए बनाएको चाहिँ होइन। तर प्यास लागेको बेलामा पानी खाउँ भन्दाखेरि धारा चलायो भने धारा, त्यो एउटा उदाहरण मात्रै हुनसक्छ। अब त्यो खालको जुन यहाँले जुन अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो फिनिसिङ, यसलाई नेपालीमा भन्दा टुङ्ग्याउने खालको त्यस्तो खालको भन्नु पर्ला।
त्यसलाई हो
अब त्यो टुङ्ग्याउनुको लागि सांसदको रूपमा तपाईँबाट त्यहाँको जनताले केही अपेक्षा गर्ने कि अथवा त्यो टुङ्ग्याउने काम चाहिँ अर्कैको भन्ने लाग्छ?
होइन होइन, त्यस्तो होइन। यो सङ्घीय संरचनामा तिनैवटा संरचनाहरू छन्। सङ्घको आफ्नै अधिकार छ, प्रदेशको आफ्नै अधिकार छ, स्थानीय तहको आफ्नै अधिकार छ। धाराको टुटी फेर्ने कुरा सङ्घले गर्दैन, त्यो स्थानीय तहले गर्ने हो होइन। कतिपय प्रदेशका आफ्ना अधिकार छन्, प्रदेशले सञ्चालन गरेका आयोजनाहरूको पनि प्रदेशले नै त्यसको फाइनल हुन्छ नि, अन्तिम अवस्थामा पुर्याइकन जनतालाई हस्तान्तरण गर्ने कुरा प्रदेश सरकारले गर्ने हो। त्यसका पनि आफ्ना अधिकारहरू छन्, क्षेत्राधिकारहरू छन्। समग्र हेर्ने कुरा त्यो पुग्यो कि पुगेन भन्ने कुरा होइन, विधिमा चल्यो कि चलेन, कहाँनिर के भइराखेको छ भनेर भन्ने कुरा सङ्घ सरकारको आफ्नो अधिकार छ, त्यो सङ्घले गरिदिन पर्ने हो होइन। त्यो सङ्घले पनि पुगेको छैन, स्थानीयले पनि पुगेको छैन, त्यसपछि गएर प्रदेशको पनि पुगिराखेको छैन कि। जुन सिस्टममा गएपछि त कसैले विकासका लागि जे होस् हानथापै गर्नु पर्दैन नि। एउटा सिस्टममा बजेट विनियोजनका केही आधारहरू छन् होइन, त्यो आधारका जे होस् उसमा अगाडि बढ्ने हो भने त मान्छेलाई केही गर्नु नै पर्दैन, त्यो स्थिति नै छैन नि। त्यसैले गर्दाखेरि अब जाजरकोट लगायतका ठाउँहरूमा विकास नभएको होइन होइन, यसलाई फेरि विनाशतिर लिने जो वातावरण सिर्जना हुँदैछ यो राम्रो विषय होइन। यसलाई त्योमा टेकेर हामी अगाडि बढौँ भन्छु।
महिला सशक्तिकरणको विषयमा पनि तत्कालीन जुन खालको एउटा द्वन्द्व भयो, त्यसले जुन खालको एउटा सकारात्मक पाटो ल्यायो नि, जस्तो पहिले पहिले जाँड रक्सी बन्द गर्नुपर्छ भनेर त्यसको घैँटो फोर्नेदेखि जुन खालको अभियान चल्यो, जुवा तास खेल्नु हुँदैन भनेर जसले खेलिरहेका छ उनीहरूलाई नै चपाउनु लगाउने रणनीतिमा त्यो खालको अभ्यास तपाईँहरूले गरेर आउनुभयो। भलै कालान्तरमा जसले त्यो खालको अभियानको नेतृत्व गर्नुभयो उहाँहरू नै त्यही कतै वरिपरि घुम्नुभयो कि भन्ने आरोप नलागेको पनि होइन होइन। त्यो खालको जनचेतना जगाउने अभियान सुरु भएदेखि अहिले आउँदाखेरि फेरि फर्केर हामी पुरानै अवस्थामा फर्क्यौँ, हाम्रो समाज त्यतातिर फर्क्यो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
त्यो त 100% लाग्छ। अहिले जुन हामीले जसरी अन्त्य गरेका थियौँ होइन, जुन जुन समाजमा रहेका विकृति विसङ्गतिहरूको अन्त्य गरेका थियौँ, जाँड रक्सीको कुरा किन नहोस्, महिला हिंसाको कुरा किन नहोस् होइन, चेलीबेटीसँगको अनैतिक कार्यका कुरा किन नहोस्, साँच्चीकै पनि हामीले त जनसत्ता जब चलायौँ नि गाउँमा त्यति बेला केही पनि थिएन, समाज यति धेरै असुरक्षित थियो होइन। अहिले त्यो समाज यति धेरै असुरक्षित भएको छ, रुनुहुन्छ उहाँहरू।
त्यो के नेतृत्व गर्ने मान्छे नै यता सत्ता र संसदमा आएपछि त्यस्तो भयो कि अथवा अरू के कारण?
त्यस्तो होइन, समाजमा दुईटा पक्ष जहिले पनि हुन्छ होइन, एउटा जे होस् त्यो पक्षलाई पोजिटिभली लिने हुन्छ, एउटा नेगेटिभली लिने हुन्छ। हामी जब चुनावी अभ्यासमा गयौँ, संसदीय व्यवस्थामा भित्र आएर चुनावी अभ्यासमा जाँदै गर्दाखेरि हाम्रै बदनाम गर्न खोज्नेहरू, हामीलाई हराउन खोज्नेहरू धेरै मान्छेहरू थिए। तिनीहरूले त्यो कामको ठिकै उल्टो बनाए र जे होस् उनीहरू स्थापित गर्न सफल भए। अहिले समाज यति विकृति समाजमा फैलिराखेको छ, आफूले चलाएको त्यो समाज र अहिले चलिराखेको समाज हेर्दा ठ्याक्कै मलाई आँसु नै आउँछ।
जस्तो महिला अधिकारको विषयमा त सशक्तिकरणको पाटो त्यो विषयवस्तुमा सुधार हुँदै आयो कि अथवा त्यसमा पनि तपाईँले अझै सच्याउनु पर्ने ठाउँ छ?
धेरै धेरै महिला अधिकारको विषयमा त धेरै कुरा सुधार भएको छ। यहाँ त यति धेरै कुरा सुधार भएको छ कि मान्छेहरू ड्याङ्ग अहिले हेर्नुहुन्छ भने जाजरकोट जस्तो जिल्लाबाट, कर्णाली जस्तो ठाउँबाट होइन, यति धेरै मान्छेहरूले लोकसेवा भट्टाभट निकालिराख्नु भएको छ, पढाइको क्षेत्रमा होस्। त्यसपछि गएर यता हेर्नुहुन्छ भने अहिले कसैले मलाई केही भन्न पाउँदैन, म मात्र होइन क्या, धेरै म जस्ता धेरै महिला, हजारौँ महिलाहरूले प्रतिवाद गर्नुहुन्छ, आफूलाई बोल्न सक्ने त्यो ठाउँमा उभ्याउनुहुन्छ आफूले, हामी पनि केही गर्न सक्छौँ है भनेर भन्नुभएको छ। समाजमा हेर्नु भने थुप्रै कामहरू अगाडि बढाइराख्नु भएको छ। जस्तो यी दुईजना त त्यहाँ महिला वडा सदस्य नै हुनुहुन्छ नि, चाहेर पनि नचाहेर पनि बाध्यकारी कानुन बनेपछि भोट हाल्नै पर्छ क्या, यिनले केही गर्छन् भन्ने त लागे आउँदैन त।
भनेको अहिले चाहिँ जाजरकोटबाट दिदीबहिनीहरूले हामीले यस्तो गर्नु पर्यो, हामीलाई गाह्रो साह्रो भयो भन्ने कुरा चाहिँ।
त्यो त गर्नुहुन्छ। अलि बढी हिंसाका केसहरू चाहिँ आउँछन्, अलि बढी हिंसा पीडित भएका केसहरू आउँछन्, त्यो पनि अलि बढी पारिवारिक होइन घरेलु हिंसाका केसहरू अलि बढी आउँछन्। अब काहीँ धेरै 60% 60% जति महिलाहरू पीडित हुनुहुन्छ भने अनि जो 40% जति पुरुष दाजुभाइ पनि पीडित हुनुहुन्छ। यो हिंसाका केसहरू अलि बढी आउने गर्छन्। त्यो स्वाभाविक पनि हो। यो समाज अहिले त्यतातिर अलि बढी, अहिले पछिल्लो चरण अलि बढी साइबर बुलिङ चाहिँ भइराखेको छ, त्यो केसहरू पनि अलि बढी नै आउने गर्छन्। अहिले पछि ठ्याक्कै धेरै धेरै अत्याधिक अहिले अरू छुट्यो अनि साइबर बुलिङतिर अलि बढी भइराखेको छ।
अनि अब हामी सकिन आँटेको छ है। ओके, यो ब्याट्री चेन्ज गरौँ।
भेटिनै गयो क्या,
होइन, अघि थोरै
यस्तो अवस्थामा पनि चलाइराख्नु भएको छ।
भर्खरै यो अब यहाँ सबै कुरा बाँकी छ, एसीहरू जोड्नु बाँकी छ, यहाँ यो सकेला लगभग 2-4 दिनमा। अब अर्को पटक भेट्दाखेरि चाहिँ यो अलिक फरक भइसक्छ।
एक हप्ता
भयो, ठिक छ, ओके ओके डन, थिच्नु भएको छ है। ल, तपाईँले अब धेरै कुरा पाइयो र धेरै सुधार भयो पनि भन्न त भन्नुभयो होइन महिलाको क्षेत्रमा, तर अहिले पनि चाहे जाजरकोट जानुहोस्, चाहे दार्चुला जानुहोस् अथवा चाहे ताप्लेजुङ जानुहोस्, अहिले पनि हाम्रो समाजमा महिला भएकै कारणले काममा ज्यालामा त्यो खालको जुन विभेद लाई हामीले देखिराख्दाखेरि त्यसको औषधि चाहिँ कसरी गर्न सकिएला भन्ने लाग्छ सांसदहरूमा? त्यो कानुनबाट हो कि अथवा त्यो एक प्रकारको दण्ड सजायबाट हो कि अथवा जनचेतना जगाउनेतर्फ लाग्यो भने त्यस्तो खालको विभेदहरू हामी कम गर्न लग्न सक्छौँ समाजबाट?
यो जाजरकोट र झापा काठमाडौँको कुरा भएन। म अस्ति एउटा सेमिनारमा सहभागी थिएँ, त्यो 45वटा देशका महिलाहरूको सहभागिता थियो क्या। विश्वमा महिला हिंसाको साझा सवाल रहेछ। मैले त्यो 45वटा देशका महिला लिडरहरूको कुरा सुन्दा चाहिँ यो साझा सवाल रहेछ जस्तो लाग्यो होइन। त्यसले गर्दाखेरि यो प्रतिशतात्मक सोच छ नि, यो प्रतिशतात्मक सोचले ग्रसित मानसिकताबाट उत्पन्न हुने हिंसालाई त त्यो सोचै चेन्ज गर्नुपर्छ। त्यो सोच चेन्ज नगरिकन यो हिंसाको अन्त्य हुन सक्दैन। त्यो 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 कस्तो होला भने पुरुषहरूसँग मात्रै प्रतिशतात्मक सोच छ भन्न सकिन्न, महिलाहरूसँग पनि छ होइन।
त्यो कसरी परिवर्तन गर्ने सोचलाई?
जस्तो सासूले बुहारीलाई गर्ने व्यवहार होइन, जेठानीलाई देउरानीले जेठानीले गर्ने व्यवहार, त्यसपछि गएर अलिकता पढे लेखेको त्यस्तो जागिर सागिर खाएको महिलाहरूले अलिकता आफूभन्दा तलको महिलाहरूलाई गर्ने व्यवहार होइन जो छ नि। त्यसपछि गएर पुरुषहरूसँग त छँदैछ नै होइन, पुरुषहरूसँग त त्यो अत्याधिक मात्रामा छ, तर महिलाहरूसँग पनि त्यस्तो छ। यसलाई चाहिँ सोचै चेन्ज गर्नुपर्छ। सोच चेन्ज गरिसकेपछि सायद हिंसाका घटनाहरू हुन्छन् जस्तो मलाई लाग्दैन होइन।
त्यो सोच कसरी परिवर्तन गर्ने?
कसरी पैसा यस्तो
पैसा दिएर हो कि अथवा चेतना जगाएर हो कि अथवा छलफल बहसहरू बढाएर हो कि कसरी गर्न सकिन्छ?
दुईटा कुरा। पहिलो कुरा आफूभित्रको लडाइँ आफै लड्ने, मैले कसैलाई हिंसा गर्नु हुँदैन है भनेर लड्ने। दोस्रो कुरा कानुनको उपचार गर्ने। यिन दुईटा बाटो बाहेक म अरू केही देख्दिनँ।
अलिकति पार्टीको कुरा गरौँ। पार्टीको अवस्था कस्तो छ अहिले? एउटा युवाको रूपमा, एउटा सांसदको रूपमा पछिल्लो पटक चलिराखेको बहस भनेको अब पार्टी यो नेकपा एमालेसँग सत्ता सहकार्य गर्ने विषयको कारणले असन्तुष्टिहरू बढेको हो कि भन्ने पनि बाहिर आइरहेको छ। पार्टी कस्तो दिशातिर अगाडि बढिरहेको जस्तो लाग्छ?
पार्टीले अहिले जुन दिशा अँगालेको छ यो नेपाली जनताको हितमा छ होइन। त्यसपछि गएर लाखौँ पार्टी कार्यकर्ताको हितमा छ, नेताहरूको हितमा त भएको भएन, त्यो कुरा म जान्दिनँ।
तर एकता गर्ने भनेर त्यो अभ्यास अगाडि बढ्दै गर्दाखेरि त्यो एउटा तलाउमा जम्मा भएको पानी जस्तो भएको जस्तो लाग्दैन यहाँलाई?
एकता होइन, यस्तो हो।
सङ्गठनहरूले क्रियाशील हुन नपाउने, शीर्ष नेताहरूको निरन्तर बैठक बेला नहुने, यसले के को सङ्केत गर्न सक्छ?
यसलाई त्यसरी पनि भन्न मिल्दैन। त्यसरी पनि कहाँ हो भने हाम्रो पार्टी निरन्तर गतिमै छ।
अगाडि गइराखेको छ। एमालेसँगको जुन सहकार्यको कुरा छ, हामीले प्रदेश सरकारमा विशेष गरिकन सहकार्य गरेका हौँ होइन, किनकि प्रदेश सरकारमा हामीले सहकार्य नगर्दा संविधान नै यो व्यवस्था नै खतरामा पर्ने देखेर हामीले चाहिँ अलिकता सचेत नागरिकहरूले त यो विषयमा अगाडि बढ्नुपर्छ भनेर पार्टीले त्यो कुरा अगाडि बढाएको हो।
भनेको सचेत नागरिकको पहिचान हो कि सत्तामा रहिराख्ने एक प्रकारको लत जस्तो हो, यसलाई के भन्ने?
त्यो सचेत नागरिकको पहिचान हो। हामी जब जब यो देशमा सङ्कट आउँछ त्यति बेला हाम्रो पार्टी अगाडि बढ्छ र बढी पनि राखेको छ। त्यसले गर्दाखेरि यो सचेत नागरिकको पहिचान हो। हामीले एउटा सचेत नागरिकको पहिचान दिएका हौँ। भोलि पार्टीको सिद्धान्त, विचार, छलफल सबै एक ठाउँमा छलफल हुँदै जाँदाखेरि हामी सिद्धान्तमा अर्कै ठाउँ गएर छलफल गर्नुपर्छ भन्ने त छैन होइन। हामी सबै कम्युनिस्ट विचार मान्ने हो। त्यसले गर्दाखेरि काहीँ हाम्रा व्यवहारिक कुराहरू नमिलेर हिजो हाम्रो पार्टी चाहिँ अलि पर गएको थियो। त्यसपछि गएर अहिले फेरि 8 वर्षपछि पुनः नेताहरू समीक्षामा जुट्नु भएको छ, हामी समीक्षामा जुटेका छौँ। यो पोजिटिभ पार्ट हो। जे होस् यो प्रदेश सरकारको सँगको सहमति भनेको भोलि पार्टी एकताको एउटा आधार बन्न सक्छ।
अनि अहिले जुन माधव नेपाल पनि आउनुभयो र प्रचण्ड पनि एक ठाउँमा आउँदाखेरि पार्टी चाहिँ नेकपा भयो होइन।
यस,
यो नेकपा अझ बलियो हुँदैन कि अथवा केही जग हल्लिने हो कि भन्ने चिन्ता चाहिँ कतिको हुन्छ एउटा नेकपाको नेताको रूपमा, कार्यकर्ताको रूपमा?
मलाई एउटा कार्यकर्ताको रूपमा काम गर्दा त्यो चिन्ता त हुन्छ नै होइन, किनकि पार्टी नै हाम्रो जीवन हो, हामी त्यसका अङ्गहरू हौँ, हामी सञ्चालित भइराखेका छौँ। त्यसले गर्दाखेरि त्यो चिन्ता हुँदैन कि भन्ने कुरा होइन। सबैभन्दा ठुलो चिन्ता भनेको नेपालमा रहेका जति पनि कम्युनिस्ट विचार मान्ने विचारधारा राख्ने पार्टीहरू हुनुहुन्छ होइन, सङ्गठनहरू छन्, तिनी सबै एका ठाउँमा आएर आफ्नो विचारलाई राख्दा बलियो बन्थ्यो भन्ने त हामीलाई लाग्छ। हामी आग्रह पनि गर्छौँ सबै एकै ठाउँमा आउँ, किन छितोरिएर जाने, किन टुक्रा टुक्रा भएर बाहिर जाने भनेर हामी आग्रह पनि गर्छौँ। हामी एकै बाटोबाट जाउँ। स्वाभाविक ढङ्गले कम्युनिस्ट पार्टी एउटा लिडरहरूको टिम हो होइन, एउटा क्याडरै क्याडर भएको त्यस्तो को एउटा सङ्गठन हो। त्यसले गर्दाखेरि हाम्रा विचारहरूमा बहस छलफल गर्न पाउनु हाम्रो अधिकारको कुरा हो, हामीले छलफल गर्न पाउनुपर्छ। तर छलफल गर्दैमा फेरि हामी टुक्रिएरै पल्तिर जानुपर्छ भन्ने चाहिँ अवधारणा कसैले पनि नराखौँ, यो सोच कसैले पनि नराखौँ भन्छु मैले होइन। हामी जहिले पनि यो विषयमा हामी छलफल गर्छौँ।
तर एकपटक प्रचण्डले संसदमा सँगै स्वर्ग जाने सँगै नरक जाने भनेर बाचा गर्ने अनि चाहिँ धोका दिने भनेर एकदम लामो भाषण गरेर नेकपा एमालेको अध्यक्ष र पार्टी नेतृत्वसँग ठुलो आक्रोश असन्तुष्टि पोख्नु भएको थियो। त्यसको लगभग केही समयपछि फेरि अहिले अब एकाएक दुई नेताको बिचमा संवाद भएर सहकार्यको कुरा हुँदाखेरि अवसरवादीको रूपमा कतिपयले भनिराखेका छन्। तपाईँले यसलाई चाहिँ एउटा सजग र जिम्मेवार नेतृत्वको व्याख्या गरिराख्नु भएको छ होइन?
राजनीतिमा कोही शत्रु र मित्र हुँदैन होइन। यो सामाजिक काममा कोही पनि शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। फेरि मैले दोहोऱ्याएर भने यसलाई होइन। त्यसले गर्दाखेरि हिजो त्यो एउटा परिस्थिति थियो, परिस्थितिले हामीलाई त्यहाँ पुर्यायो। अहिले एउटा परिस्थिति छ, हामीले त्यो परिस्थितिलाई कन्ट्रोल गर्नका लागि छलफल गरिराखेका छौँ र हाम्रो नेतृत्वले त्यो भूमिका पुरा गरिराख्नु भएको छ होइन। अहिले हिजो नेताहरूको जे होस् पार्टी एकता जस्तो भइराखेको थियो, अहिले लाखौँ भोटर, लाखौँ पार्टी कार्यकर्ता होइन, लाखौँ पार्टी तिनीहरूको एउटा एकता भइदियोस् भन्ने चाहना छ। कसको चाहनालाई समेट्ने? नेताहरूको चाहनालाई समेट्ने कि पार्टी कार्यकर्ताहरू, नागरिकको चाहना, जनताको, भोटरहरूको चाहनालाई समेट्ने भन्दा हामीले काम गर्ने त जनताको पक्षमा होला नि त होइन। जनताको चाहनालाई हामीले समेटेर अगाडि बढ्ने, हामीले यही उसका साथ अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिराखेको छ।
तपाईँले अघि भन्नुभयो यो अहिले सत्ता सहकार्यको एउटा अभ्यास सुरुवात मात्रै हो, यो पार्टी एकतासम्म पनि जान सक्छ भन्नुभयो।
एकदम एकदम
त्यस्तो लाग्छ? एमाले र नेकपा मिलेर भोलि अर्को पार्टी अथवा यही पार्टीमा प्रवेश गर्ने, समाहित हुने भन्ने कुरा हुन सक्ला?
असम्भव भन्ने कुरा त कुनै मूर्खको डायरीमा पनि छैन र हामी चाहिँ छैन
के कारणले चाहिँ भोलि एक ठाउँमा एकताकै ठाउँ तहसम्म पुग्ने हुन सक्छ त नि दुई पार्टीको?
होइन। हामीसँग त थुप्रै कारणहरू छन् नि। अहिले हेर्नुहुन्छ भने हिजो पनि नेकपा बन्दै गर्दा होइन, हामी त आफै छुट्टिएको पनि त होइन, हामीलाई अदालतले
तर नेकपा त आफै एउटा आकार लिन सकिराखेका छैन अनि तपाईँहरू फेरि एमालेसँग पनि सहकार्य गर्छौँ भनेर।
त्यस्तो होइन, नेकपाले एउटा आकार लगिराखेको छ, पार्टी संरचनाको कुरामा एउटा आकार लगिराखेको छ होइन। त्यसपछि जनतासँग जाने कुरा हामी त थोरै पनि त भएको थियो। यो देशमा तपाईँ हेर्नुहुन्छ साना साना भए पनि 22वटा कम्युनिस्ट घटकहरूलाई एकै ठाउँमा ल्याएर एउटै पार्टी बनाएर चुनावमा गएको त नेकपै हो नि अहिलेको होइन। त्यो त कसैले पनि सकेको थिएन नि, असम्भव भन्ने कुरा छैन नि त कहीँ पनि। अहिले पनि हेर्नुहुन्छ भने पार्टी एकताका आधार भन्नुहुन्छ, सबैभन्दा हाम्रो विचार मिल्छ कि हामी सबैले कम्युनिस्ट विचारलाई मान्छौँ र त्यो सिद्धान्तलाई आत्मसात गरेका छौँ, जान्छौँ। यो अर्को भनेको हामीले चुनावमा जसरी अप्रत्याशित हार बिहोर्यौँ त्यसले गर्दाखेरि हामी बिग्रिछौँ भन्ने कुरा पनि हामीले फिलिङ गरेका छौँ।
हामी सब्रेको भए, हामी सुध्रेको भए जनताले हामीलाई तिमीहरू यहीँनिर बस भनेर आफ्नो साइड दिँदैन थिए। त्यसले गर्दाखेरि हामी अब सुध्रिनु पर्यो है भनेर एउटा एक प्रकारको छलफल पनि भइराखेको छ। त्यसैले समयलाई मान्छेले समयले यति धेरै एक ठाउँमा ल्याइदिँदो रहेछ कि अहिले यो परिस्थितिले हामीलाई एक ठाउँमा ल्याइदिएको छ। अब एकाएक त भन्ने हुँदैन है सर, हामी 8 वर्षपछि यो समीक्षामा जुटेका छौँ कि 8 वर्षको समय भनेको चान्चुने समय होइन। 8 वर्षपछि यो समीक्षामा जुटेका छौँ हामी। छिटै मलाई लाग्छ वाद संवाद छलफलहरू अगाडि बढिराखेका छन्। अब तपाईँ मार्फत नेताहरूलाई जनताको पक्षमा काम गर्नुपर्छ र उहाँहरूले गर्नु पनि गर्ने कोसिस जे गरिराख्नु भएको छ यो नै सबैभन्दा राम्रो पक्ष हो। कोसिसै नगर्नु सबभन्दा नराम्रो पक्ष हो नि त। कोसिस गरेर अगाडि छलफलमा आइदिनु, छलफलमा बस्दिनु होइन। एक प्रकारको जे होस् अहिलेको जो बदलिँदो परिस्थिति छ यसलाई बचाउनका निमित्त एक प्रकारको छलफल सहमति गर्नु यो त सबैभन्दा राम्रो पक्ष होला नि त।
कुराकानीको लागि, समयको लागि यहाँलाई धेरै धन्यवाद छ मानेज्यू।
धन्यवाद तपाईँलाई पनि।
यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीले जाजरकोटका सांसद पार्वती विकसँग कुराकानी गऱ्यौँ। विशेषतः संसदमा प्रवेश र जुन खालको समाज परिवर्तनको लागि बनाइएका विचारधारणाहरू र अनुभवको बारेमा, पार्टीले पछिल्लो समयमा चालेका विभिन्न कदमहरूको बारेमा, विकास निर्माणदेखि सुशासनको विषयमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। हेलो सांसदको अर्को अङ्कमा अर्को व्यक्ति र विषय बारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।